हेलो गाइज, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानलमा। आज चाहिँ हामी एउटा हलिउडको फिल्मको रिभ्यू गर्दै जाँदैछौँ। फिल्मको नाम छ डेड पोएट सोसाइटी। यो फिल्म 1989 मा रिलिज भएको थियो। यो क्लासिकल ड्रामा जनरामा पर्छ। यो चाहिँ पहिला बुकमा आएको थियो। सरी, मैले बुकको अथरको नाम बिर्सिएको छु अहिले। यो पहिला बुक थियो, त्यसलाई पछि फिल्म बनाइएको हो। यसलाई अनि यो फिल्मको सेट यस्तो छ कि एउटा all boys only school हुन्छ। कहाँ भन्दा इङ्ल्यान्डमा। बोइज ओन्ली अत्यन्त स्कुल चाहिँ नि धेरै स्ट्रिक्ट हुन्छ। यसको फिल्मको सेट 1950s को बिचमा छ, बोइज ओन्ली स्कुलमा है त। फिल्म यसरी चालु हुन्छ कि हाम्रो स्कुल हुन्छ सम प्रिपरेसन स्कुल, जहाँ हामीले मेनली साइन्स पढाइन्छ, केमिस्ट्री, फिजिक्स, म्याथहरू पढाइन्छ है त। अनि त्यसमा हाम्रो अति मानौँ हेपिएको विषय हुन्छ हाम्रो इङ्ग्लिस हैन। धेरै जसो त्यहाँका विद्यार्थीहरू पछि गएर डक्टर या फार्मेसी कुनै विषय लिनका लागि पढिरहेका हुन्छन्। त्यही भएर त्यहाँ इङ्ग्लिस पनि त्यसले करिकुलममा हुन्छ, तर इङ्ग्लिस अति के जस्तो ख्याल नगर्ने टाइपको विषयमा गनिन्छ। र त्यहाँ नयाँ सर आउँछन् है त। नयाँ सरको नाम हुन्छ जन किटिङ। जन किटिङ हाम्रो हुनुहुन्छ नयाँ लिट्रेचरमा, माने कि इङ्ग्लिस टिचर। यो टिचर चाहिँ नि अलि छुट्टै सोच भएको मान्छे के। टिचरले के गर्छ भन्दाखेरि विद्यार्थीलाई, यो फिल्ममा विद्यार्थीलाई इन्डिपेन्डेन्टली फ्री थिङ्कर बन्न सोच्छन् हैन। पोएट्री, रोमान्स, लभको लागि एप्रिसिएट गर्न सिकाउँछन्। अनि यो टिचरको एउटा मोटो हुन्छ, मानौँ नारा जस्तो, कार्पे डिएम। यो ल्याटिन भाषामा भनिन्छ कार्पे डिएम। यसको इङ्ग्लिस ट्रान्सलेसन हुन्छ सिज the day. र यो कुराबाट हाम्रा केटाहरू चाहिँ नि प्रभावित हुन्छन् है त। र सरको बारेमा बुझ्दै जाँदाखेरि उनीहरूले थाहा पाउँछन्, सरको म्यानुअल हेर्छन्, manual CV kind of thing हेर्छन् होइन। सर पहिला त्यही कलेजमै पढ्दाखेरि सर र सरका साथीहरूले एउटा ग्रुप बनाउनु रहेछ र एउटा गुफामा, के कलेज स्कुल बाहिरको गुफामा राति शनिबार या शुक्रबार विकेन्डमा गएर हाम्रो एउटा पोएट्रीहरू आफैले लेखेको या अरूले लेखेको पोएट्री वाचन गर्ने कार्यक्रम गर्नु रहेछ। हाम्रो केटाहरूलाई पनि त्यही सोच आउँछ। Not all केटा, क्लासका हाफ अफ the केटा भनौँ होइन। त्यसमा मेन हाम्रो केटाहरू हुन्छन् एउटा निल, टड, चार्ली अनि मेन चार्ली अनि नाम बिर्सेँ मैले, मिक्स, त्यति 5 10 10 12वटा केटा हुन्छन् नि त उनीहरू। अनि त्यो तिनीहरूले पनि सरले जस्तै गुफामा जाने अनि हामीले नि पोएट्री वाचन गर्ने, अलि इन्सपायर भएको थियो नि सरबाट, पोएट्री वाचन गर्ने भनेर कुरा गर्छन्। र त्यो सरको ग्रुपको नाम पनि थियो डेड पोएट सोसाइटी। त्यसैले हाम्रा केटाहरूको ग्रुपको नाम पनि डेड पोएट सोसाइटी नै हुन्छ। तिनीहरूले के गर्छन् भन्दाखेरि अब हाम्रो पोएट्री लेख्ने अनि यसमा उहाँ गुफामा गएर भन्ने गर्छन्। त्यसले तिनीहरूको अति इन्सपिरेसन अति बढिरहेकै हुन्छ। सरले पनि धेरै पोएट्रीहरू कक्षामा भन्ने, सिकाउने, इन्सपिरेसन दिने हुन्छ। त्यसमा अति नै फेमस कोट छ यो मुभीबाट, "ओ क्याप्टेन my captain" भन्ने। हजुरले फिल्म हेर्दा थाहा पाउनुहुन्छ है त। अनि हाम्रो गुरुले के सिकाएका, हाम्रो इङ्ग्लिस टिचरले के सिकाउँछन्? इन्डिपेन्डेन्टली थिङ्क, सोच गर्न, फ्री थिङ्किङ गर्न होइन, इक्वालिटीमा ध्यान दिन, पोएट्रीमा डुब्न, आफूले मन लागेको कुरा गर्न, डेलाई सिज गर्न, कार्पे डिएम। हाम्रो मेन क्यारेक्टर त हाम्रो सर भइसके। हाम्रो निल भन्ने हाम्रो स्टुडेन्टको मन त्यो पढाइमा हुँदै हुँदैन त भन्न मिल्दैन, is a topper, तर उसलाई मन हुन्छ एक्टिङको, तर उसको बुवाले उसलाई एक्टिङ गर्न दिनुहुन्न। अनि तैपनि उसले बुवालाई नमानेर, आफ्नो स्कुलको प्रिन्सिपलले भनेको कुरा नि नमानेर एक्टिङ थिएटरमा एक्टिङ गर्छु भनेर जान्छ। उसका डेड पोएट सोसाइटीमा भएका सबै केटाहरूलाई त थाहा हुन्छ र तिनीहरू सबैले एप्रिसिएट पनि गरेको हुन्छ। तर एकचोटि यस्तो बाले थाहा पाएको कुरा आउँछ र बा आफै स्कुलमै भेट्न आएर, तिमी मेडिकल कलेजमा जाने मान्छे हो, तिमी त के त थर्काएकै हो बाले, अनि त्यो कुरा छोड्दै हुन्छ, त्यो पढाइमा मात्र ध्यान देऊ भन्छ होइन। तर निललाई चाहिँ नि मन लागेको हुन्छ एक्टिङ गर्न, निलले एक्टिङ छोड्न मन लागेकै हुँदैन र त्यही भएर उसले बुवाको कुरालाई टेर्दैन। तैपनि उसले थोरै सल्लाहका लागि मिस्टर किटिङ हाम्रो क्याप्टेनसँग जानुहुन्छ भेट्न, निल जान्छ र निलले आफ्नो मनका कुरा क्याप्टेनलाई बताउँछ। क्याप्टेनले के भन्नुहुन्छ भने, तिमीले जसरी मलाई भनेका छौ यी कुराहरू तिम्रो आफ्नो बुवालाई भन, उहाँले ढुक्कै मान्नुहुन्छ, नभने नमाने पनि फेरि कुरा गरौँला तिमीले र मैले भन्ने कुरा हुन्छ, तर तिमीले आफ्नो बुवालाई भन मनका कुरा भन्छन् है त हाम्रो टिचरले। तर Neil was not confident enough to tell his dad about his acting होइन, अनि त्यही भएर उसले भन्दैन, तैपनि हाम्रो टिचरलाई ढाँट्छ। र अर्को दिन हाम्रो एक्टिङ थिएटरमा प्ले हुन्छ, नाटक हुन्छ एउटा, नाटकमा ऊ मेन क्यारेक्टरै हुन्छ निल, र नाटक राम्रो गर्छ। उहाँ अडियन्स बुवाले नमान्दा नमान्दा पनि नाटक गर्न जान्छ र उसले नाटक ओहो गर्छ होइन। त्यसपछि अति नै अप्रिसिएसन पाउँछ। त लास्टतिर उसको ड्याड पनि हेर्न आएको हुन्छ कस्तो गरो भनेर, अनि he was furious है त, बुवा रिसाएको हुन्छ। पहिलो कुरो त मेडिकल पढ्नु, मेडिकलका लागि तयारी गर्न आएको किन एक्टिङ गरिस् होइन, दोस्रो कुरो मैले नगर भन्दा भन्दै किन एक्टिङ गरिस्, यी यथावत कुराहरू आउँछन्। र निललाई बोलाएर एक्टिङ सकिसकेको हुन्छ, प्ले सकिसकेको हुन्छ, निललाई बोलाएर उसले घर लान्छ। अब तैँले मैले भनेको मानिनस् अब तँलाई यहाँभन्दा अरू कुरा छैन, तँलाई मिलिट्री स्कुलमा लगाइदिने हो, 10 वर्ष त्यहाँ पढ्नुपर्छ तैँले भन्ने कुरा आउँछ। र निल अझ मनैदेखि दुखी भएको हुन्छ। अब निल मनैदेखि दुखी भएको हुन्छ, खाना पनि खाँदैनन् राम्ररी र सुत्न जान्छन्। त्यहाँ निलले आफूले लिन नहुने निर्णय लिन्छन् होइन। र अर्को भोलिको दिन स्कुलमा थाहा हुन्छ निलले लिन नहुने निर्णय लिए भनेर, र उसका साथीहरू अति नै दुखी हुन्छन्, स्पेसली टड, निलको रुममेट भएको हुन्छ। टड चाहिँ नि अति नै इन्ट्रोभर्टेड मान्छे भएको हुन्छ, तर ऊ निलसँग बसेर निलसँगको कन्भर्सेसन, क्याप्टेन हाम्रो टिचरबाटको इन्सपिरेसनबाट ऊ खुलेको हुन्छ मान्छे। तर निलको लागि निलको रुममेट निल मर्नु भनेको टडको लागि ठुलो नै के पहिरो खसे चाहिँ हुन्छ र ऊ सम्हाल्न सक्दैन। त्यो सिन चाहिँ धेरै इमोसनल छ, त्यसको बारेमा म भन्न चाहन्न, स्पोइलर दिन चाहन्न, I have already given it, but तर र स्कुलले चाहिँ नि अब निलको मृत्यु भयो, यो स्कुलले गर्दा होइन, कसैले गर्दा होइन भनेर भन्नुभन्दा कोही माथि दोष लागे चाहिँ नि स्कुलको रेपुटेसन रहन्छ भनेर हाम्रो इङ्ग्लिस टिचरलाई स्कुलले दोष दिन्छ पुरै, र इङ्ग्लिस टिचरलाई हटाइन्छ। विद्यार्थीहरूबाट सिग्नेचर लिइन्छ हाम्रो इङ्ग्लिस टिचरले, डेड पोएट सोसाइटीमा भएका विद्यार्थीहरूबाट हो भनेर हाम्रो सिग्नेचर लिइन्छ र टिचरलाई हटाइन्छ। यहाँ अति फेमस र आइकोनिक मोमेन्ट आउँछ कि हाम्रो प्रिन्सिपलले इङ्ग्लिस टिचरलाई हटाउँदाखेरि इङ्ग्लिस टिचर आफ्नो सामान लिन जान्छन् र हाम्रो इङ्ग्लिस अनि प्रिन्सिपलले इङ्ग्लिस पढाइरहेको हुन्छ अरू नयाँ टिचर नआउँदासम्म। त्यतिखेर चाहिँ नि सबैलाई स्ट्रिक्टली बस्न भनिएको हुन्थ्यो, तर पनि हाम्रो सबैभन्दा इन्ट्रोभर्टेड क्यारेक्टर टड सुरुमा आफू बेन्चामाथि उभिएर "ओ क्याप्टन, my captain" भन्छन् र उसको साथै अरू डेड पोइट सोसाइटीका केटाहरू उठेर "क्याप्टेन, my captain" भन्छन्। यसरी हाम्रो कथा इस फिल्म सकिन्छ। यसमा हाम्रो बेन्चमा उठ्नु र "क्याप्टेन, my captain" भन्नुको सिग्निफिकेन्स कस्तो छ, मैले भनौँ है त हजुरलाई। हाम्रो इङ्ग्लिस टिचर किटिङ क्याप्टेनले यो भन्नुहुन्छ कि हामीले हरेक चिजलाई डिफ्रेन्ट पिओभीमा हेर्न सक्नुपर्छ अरे के। र डिफ्रेन्ट पिओभी भनेको के? हामी यहाँसम्म त्यो त आफ्नो विचारको कुरा भयो, आफ्नो मेन्टल कुरा भयो, तर फिजिकल्ली पनि आफू एकचोटि बेन्चमाथि उभिएर देखाउनुहुन्छ र विद्यार्थीले सोध्छन्, "हजुर, किन उभिनु भएको सर बेन्चमा डेस्कमा?" भन्दाखेरि, किनकि "we should see world in a different POV" भन्छन्, होइन? र तिमीहरू अति थोरै डेयरिङ र आफू इन्डिपेन्डेन्ट थिङ्कर हौ भने मलाई "क्याप्टन, my captain" भनेर बोलाऊ भनेर भन्दाखेरि उनी भन्नुहुन्छ र लास्टमा छुट्टिने बेला हाम्रो इन्ट्रोभर्टेड क्यारेक्टरबाटै सुरु हुन्छ क्याप्टन my captain. अति ब्युटिफुल मुभी छ यो। 1989मा रिलिज भएको। अहिले पनि यसको हाइपर क्रेज, फ्यानहरू धेरै नै छन्। क्लासिकल मुभी भन्न सकिन्छ यसलाई। यो मुभी राम्रो छ। त्यसमाथि हजुर कुनै एउटा हबीलाई लिएर त्यसमा प्यासनेट हुनुहुन्छ, इभन पोएट्रीमा प्यासनेट हुनुहुन्छ, एक्टिङमा प्यासनेट हुनुहुन्छ, हजुर स्टुडेन्ट हुनुहुन्छ, केही गर्न चाहनुहुन्छ, आफ्नो केही मोटिभेटेड वा आफ्नो कन्फर्मिटी चाहनुहुन्छ, आफ्नो रिलेटेबल स्टोरी चाहनुहुन्छ भने डेड पोइट सोसाइटी मुभी हजुरको लागि अति राम्रो ठहरिन्छ भनेर म भन्न सक्छु। र यसलाई रेटिङ दिन पऱ्यो भन्दाखेरि मैले यसलाई solid one of my favourite movie बनिसकेको छ यो। त्यही भएर 10/10 त नहोला, त्यही भएर 9.5 सलिड दिन चाहन्छु, नो सार्काजम है त यसमा। र यस्तै हाम्रो जोन किटिङको क्यारेक्टर खेल्नुभएको एक्टरका अरू पनि धेरै राम्रा मुभी छन्। गुडविल हन्टिङ, त्यस्तै त्यस्तै यस्तै इन्सपायरिङ मुभीहरू धेरै छन्। ती पनि कुनै दिन मैले हजुरलाई रिकमेन्ड गर्ने नै छु। आजको लागि यति नै। Dead Poet Society, you better watch it, okay?